नेकपा एकीकृत समाजवादी र नेता वामदेव गौतमको नेतृत्वमा रहेको एकता अभियानबीच पार्टी एकताको सैद्धान्तिक सहमति जुटेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका पदाधिकारी र एकता अभियानका संयोजक गौतमबीच भएको छलफलपछि गौतमले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले समझदारी विकास गर्ने बारेमा छलफल भएको र एकता हुन धेरै समय कुर्न नपर्ने उल्लेख गरेका छन्।
कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो, समझदारी विकास गर्ने भन्ने भयो।
एकता अभियानका संयोजक गौतम र पार्टीका पदाधिकारी बीचको छलफल सकारात्मक बनेको छ। गौतमले आफूले सङ्गत गरेका नेताहरू नै समाजवादी अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल रहेकाले आफू बराबरीमा रहेर काम गर्ने दावी गरेका छन्।
जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
गौतमसँग छलफलपछि एकताबद्ध भएर अघि बढ्ने निष्कर्षमा पुगेको नेकपा यसको दावी छ। एकताबद्ध भई अघि बढ्ने सैद्धान्तिक समझदारी भएको उपाध्यक्ष प्रकाश ज्वालाको दावी छ।
वामदेव कमरेड र हाम्रो बीचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पर्ने छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गरेको छ।
उपाध्यक्ष ज्वालाले नेता भीम रावललाई पार्टीमा प्रवेश गराउने बारेमा पनि छलफल भइरहेको बताएका छन्।